त्यही
नमस्ते।
सन्चै।
सन्चै छ दाइ।
यो माछाहरू थुप्रै देखेँ, यो माछा कहाँबाट आउँछ, के को लागि यो माछा एकचोटि?
हजुर दाइ, यो माछा चाहिँ खास दाइ सबै चाहिँ प्रायः चाहिँ ब्याङ्कक र इन्डियाबाट आउँछ होइन। अहिले चाहिँ मान्छेहरूले टिभी मात्र इन्टरनेट मात्र भन्दा पनि अलिकति स्ट्रेस भएको बेलामा आराम लिनको लागि होइन, अब स्ट्रेस फ्री हुनको लागि चाहिँ फिस किपिङ हबी अहिले एकदम चलेर आएको छ, त्यसैको लागि हो।
ए, अनि यो माछाहरू समाउने छोड्ने त्यो गर्न मिल्छ यिनीहरूलाई?
यिनीहरूलाई अहिले हामी उताबाट आउँदाखेरि चाहिँ स्पेसल प्याकेजिङमा आउँछ होइन।
केमा आउँछ?
यो प्लास्टिकको पाउचमा अक्सिजन फिल गरेर आउँछ, जुनले चाहिँ तिनीहरू बाटोमा ट्राभलिङ पिरियडमा चाहिँ सर्भाइभ गर्न सजिलो हुन्छ उनीहरूलाई। लगभग यिनीहरू त इन्डियाबाट आउँदाखेरि त 2 दिन 3 दिन ट्राभल गरेर आउँछ यिनीहरू।
ए, अनि यो माछाको प्राइस कति कतिसम्म छ? लोमा कति छ, हाईमा कति छ?
अब माछा भनेको अब लोमा हामीले अब पेयरको 30 रुपिस जानेदेखि लिएर इन्डिभिजुअल्ली 8,000देखि 10,000सम्म जाने पनि छ।
कुन कुन माछा यसो देखाउन सकिन्छ?
अब जस्तै कमन फिसेसहरू यिनीहरूलाई चाहिँ गप्पी भन्छ होइन। अहिले हामीसँग भएकोमा सबैभन्दा सस्तो ब्रिडिङ यही हो।
अनि
यिनीहरू चाहिँ हामीले पेयरको 30मा बेचिरहेको छौँ होइन।
हजुर,
अब यिनीहरू बाहेक अहिले चाहिँ मान्छेहरूलाई फेरि अर्को एउटा नयाँ चाहिँ सोख चाहिँ के आएछ भने एग्रेसिभ फिस। अब जस्तै एग्रेसिभ अलिकति ठुलो हुने खालको मन्स्टर टाइपको फिसहरू। अब जस्तै यसको नाम चाहिँ अरवाना हो।
अरू
हजुर, यो अहिले सानै साइजको हो। यिनीहरू ग्रो हुँदाखेरि 3 फिटभन्दा पनि माथिसम्म ग्रो हुन्छ होइन।
अनि यसको प्राइस कति पर्छ?
यसको प्राइस 2500 हो इन्डिभिजुअल्ली पर पिसको 2500।
ए, पर पिसको? हजुर।
अब जस्तै यसलाई चाहिँ फ्लावर हर्न भन्छ। अब यो फ्लावर हर्न पनि यसमा पनि फेरि धेरै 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 ग्रेडिङहरू हुन्छ यसमा, राम्रो ब्रिड नराम्रो ब्रिड, एकदम यिनीहरू चाहिँ एकदम फनफुल छ, खेलिरहने खालको।
अँ।
यतिसम्म फ्रेन्डली हुन्छ कि यो यिनीहरूको जो फिस किपर हो उनीहरूसँग एकदम राम्रो बन्डिङ भएर हामी कुकुर पाल्दाखेरि जस्तै शुद्ध पनि मिल्ने हुन्छ यिनीहरू चाहिँ।
ए, अनि यो पार्टिसन चाहिँ किन?
यिनीहरू चाहिँ एकदम एग्रेसिभ टाइपको फिसहरू हो। यिनीहरू चाहिँ एकअर्कासँग झगडा गर्ने, एकअर्कालाई टोक्ने खालको चाहिँ हुन्छ।
अँ।
यिनीहरू इन्डिभिजुअली नै पालिन्छ यो माछाहरू चाहिँ।
ए, अनि यसको पेयरको छ कि कति?
यसको इन्डिभिजुअलै प्राइसिङ छ। जस्तै यसको अहिले हामीले 7,000मा बेचिरहेको छौँ अनि यसको चाहिँ 8,000 हो।
अँ।
यो चाहिँ ग्रेडिङमा चाहिँ ए ग्रेडमा पर्नेहरू हो, एकदमै हाई हाई ग्रेडकोहरू हो। यिनीहरूको चाहिँ फेरि भ्यालु चाहिँ यो माथि जुन यिनीहरूको टाउकोमा जुन हम्प आइरहेछ नि, त्यो हम्प जति ठुलो भयो त्यति यिनीहरूको भ्यालु हुन्छ।
ए ए, हजुर। अँ।
अनि यिनीहरू चाहिँ स्ट्रेस हुँदाखेरि तिनीहरूको हम्प आफै सानो हुने, उनीहरूलाई सुटेबल कन्डिसन जब हुन्छ झन् आफै एडप्ट भएपछि चाहिँ उनीहरू खुसी हुँदाखेरि तिनीहरूको हम्प झन् ठुलो भएर आउँछ क्या।
ए,
छ हाम्रोमा धेरै डिफ्रेन्ट भेराइटीको माछाहरू छ।
अनि यो सर र मलाई चाहिँ हजुर।
यसलाई चाहिँ ग्रिन टेरर भन्छ होइन। यो पनि एग्रेसिभ माछा नै हो। यो पनि सानै हो, यिनीहरू योभन्दा पनि ठुलो हुन्छन्, एकदम रमाइलो, अलि डिफ्रेन्ट टाइपको।
हजुर। अँ। अनि यो माछा घरमा पाल्नु चाहिँ वास्तु अनुसार पनि के के भन्छ त्यो?
वास्तु अनुसार पनि बिलिभ गर्ने मान्छेहरू धेरै छन्। जस्तै अब चाइनिज कल्चरमा हेर्ने हो भने गोल्डफिस भन्ने प्रजातिको होइन, यो जस्तै यो पनि एउटा गोल्डफिसकै प्रजाति हो।
हजुर।
यिनीहरू गोल्डफिसहरू राख्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ फाइनेन्सियल्ली पनि एकदम राम्रो हुने होइन, गुड भाइब्सहरू आउने त्यस्तो खालको चाहिँ बिलिफ राख्छ मान्छेहरूले।
अँ।
अब आफ्नो आफ्नो बिलिफ हो होइन।
हजुर।
अब यसलाई चाहिँ पिराना भन्छ। यो सानो साइजको हो। हामी जुन त्यो एग्रेसिभ माछाहरूमा मुभीहरूमा पनि देखाउँछ कहिलेकाहीँ पिरानाले मान्छेलाई खाएको त्यस्तो त्यस्तो टाइपको, तर यिनीहरू चाहिँ ब्रिडिङ गरेको पिरानाहरू हुन्, तर स्पेसिस चाहिँ पिराना नै हो।
अँ। अँ।
राम्रो छ यिनीहरूले खाएको हेर्दा पनि धेरै रमाइलो। अब वाइल्ड हुँदाखेरि उनीहरू खानालाई एट्याक गरेको जस्तै हुन्छ यिनीहरू।
उम्,
मान्छेले घरमा बसेर डिस्कभरी च्यानल मात्रै हेर्नुभन्दा पनि अलग अब आफ्नै लाइभ हेर्नु जस्तो फिलिङको लागि पनि मान्छेहरूले चाहिँ अहिले एग्रेसिभ माछाहरू चाहिँ पाल्न थालेछन्।
हजुर। ए ए,
अब यसमा पनि अर्को प्रजातिकोहरू पनि हुन्छ, धेरै धेरै स्पिसिस। अब जस्तै गोल्डफिसमा मात्र पनि हाम्रोमै छ 5-6 थरीको गोल्डफिसहरू।
गोल्डफिसै पाल्छ?
अब अरू माछाहरूमा चाहिँ यिनीहरू पनि एग्रेसिभ ट्याङ्क भनेर चाहिँ यसरी राख्ने गर्छ मान्छेहरूले, जुनमा चाहिँ अलि ठुलो ठुलो हुने खालकोहरू, अलि वाइल्ड टाइपको माछाहरूलाई चाहिँ अब सबैले पेट जस्तो गरेर राखेको माछा भन्दा पनि वाइल्ड टाइपको माछा पाल्दाखेरि चाहिँ इन्जोय हुने खालको फिल गर्न थालेछ मान्छेहरूले।
हजुर। अनि यो माछा पाल्दाखेरि एक्वेरियमहरू स्पेसल बन्छ कि के छ?
यो एक्वेरियम स्पेसल बन्छ भन्दा पनि अहिले हाम्रो नेपालमा बाहिरबाट पनि इम्पोर्टेड ट्याङ्कहरू आउँदैछ, रेडिमेडहरू होइन।
हजुर,
त्यो बाहेक चाहिँ मान्छेले बनाउँछ, जस्तै हामी एक्वेरियम बनाउँछौँ, हामीलाई जस्तै तपाईँहरूले आफ्नो निड, तपाईँको रिक्वायरमेन्ट्सहरू, साइजहरू के चाहिन्छ भनेर हामीसँग कन्ट्याक्ट गर्नुभयो भने हामी चाहिँ पसलमा पनि बनाउँछौँ र घर गएर ठुलो बनाउनु पऱ्यो भने बनाउनु पनि हुन्छ।
तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो नि, यो जुन भिडियो हेर्नु भएको छ दर्शकहरूले कसरी कन्ट्याक्ट गर्ने?
हजुर हजुर, हाम्रो त अब फेसबुक पेज पनि छ, जुनमा चाहिँ मोडर्न रोयल पेट्स भनेर तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर,
त्यो बाहेक चाहिँ हाम्रो फोन नम्बरहरू पनि सबै एभाइलेबल छ त्यही साइटमा।
एकचोटि भनिदिनुहोस् न।
अब जस्तै हाम्रो फेसबुकको पेज चाहिँ मोडर्न रोयल पेट्स हो, MODERN ROYAL PETS। त्यो बाहेक चाहिँ फोनमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अनि माछा घरमा पाल्दाखेरि एकदम ध्यान दिनुपर्ने कुराहरू के के हो?
अब ध्यान दिनुपर्ने कुरा भनेको अब अहिले सबैभन्दा ठुलो प्रब्लम भइरहेको चाहिँ मान्छेहरूले एकदम माया गरेर हो कि के हो, खाना नै धेरै खुवाइदिन्छ, जसलाई चाहिँ ओभर फिडिङ भन्छ होइन। त्यो ओभर फिडिङले गरेर पनि माछाहरू धेरै मर्न जान्छ। अब जस्तै पानीको क्लिनलिनेसै बिग्रिन जान्छ धेरै ओभर फिडिङ भएपछि। अब हाम्रो जस्तै यो ट्याङ्कलाई चाहिँ अलिकति मेन्टेन ट्याङ्क भन्न सकिन्छ। अब राम्रो मेन्टेन भइसक्यो, यसमा हामीलाई पनि फर्स्टमा गाह्रो भएको थियो होइन।
हजुर
पानी सेट गर्नुपर्छ। अब जस्तै धाराको पानीहरूमा क्लोरिनहरू, अरू के के औषधिहरू राखेका हुन्छन् होइन।
हजुर।
त्यो बाहेक चाहिँ अब तिनीहरूलाई चाहिँ कसरी चाहिँ न्युट्रलाइज गर्ने हो, तिनीहरू चाहिँ सिक्न सकिन्छ।
अनि यो सिसाको चिज बच्चाहरू हुन्छ, कतिको रिस्क हुन्छ?
हजुर, अब सिसाको चाहिँ कस्तो हुन्छ भने तपाईँले सिसाको थिकनेसहरू बढाएर मेन्टेन गर्न सकिन्छ होइन। अब सकेसम्म त बच्चाहरूले एसेसेबल नभएको ठाउँमा राख्दा राम्रो। केही भएर एसेसेबल भएको ठाउँ हो भने चाहिँ एक्वेरियम बनाउँदाखेरि जुन सिसा हुन्छ त्यसको थिकनेस बढाएर, त्यसको स्ट्रेन्थ बढाएर होइन, जस्तै ग्लास हो यसबाट घाउ हुनसक्छ, एजेसहरू राम्ररी ब्रस गरेर होइन, सबै मिलाएर चाहिँ सेफ्टी रिक्वायरमेन्टहरू पुरा गरेर चाहिँ बनाउन सकिन्छ।
अब एकचोटि सरसर्ती सुरुदेखि अन्तिमसम्म माछा पाल्ने इच्छुक मान्छेहरूलाई चाहिँ सर एकचोटि भनिदिनुहोस् न, के के सुरुदेखि लास्टसम्म पानी सफा गर्नेसम्म खाना।
सुरुदेखि भन्दाखेरि के गर्दाखेरि राम्रो हुन्छ भनेर मेरो बेसिक टिप्सहरू चाहिँ अब माछालाई एक्वेरियम राम्ररी मेन्टेन गर्ने हो भने माछाहरूलाई ह्याप्पी राख्नु पऱ्यो। माछा ह्याप्पी भइसकेपछि नै आफूलाई हेर्न रमाइलो हुने हो। त्यसको लागि आफूले मेन्टेन गर्दाखेरि चाहिँ ओभर फिडिङ नगर्ने, पानी चेन्जेसहरू गर्दाखेरि एकैचोटि धेरै पानी चेन्ज नगर्ने, पानी पनि टाइमली चेन्ज गर्नुपर्छ। जस्तै तपाईँले विकली 25% पानी चेन्ज गर्छ कसैले, कसैले कति पर्सेन्ट चेन्ज गर्छ, त्यो चाहिँ अब आफूले कसरी फिडिङ गर्यो सबै चिजमा डिपेन्ड गरेर चाहिँ धेरै पानी चाहिँ एकैचोटि चेन्ज नगर्नु होइन, ठिक्क ठिक्क लेभल मिलाएर गर्नुपर्छ। ओभर फिडिङ नगर्नु, लाइटिङहरू प्रपर मिलाइदिनु, माछाहरूलाई राम्रो खालको इन्भाइरोमेन्ट बनाउनु पर्यो।
जस्तो काठमाडौँ उपत्यका त अलिक चिसो ठाउँ, अनि माछालाई के चिसो पानी, चिसो ठाउँ, टेम्परेचर मेन्टेन कसरी?
हजुर, अब माछा पनि कस्तो छ भने डिफ्रेन्ट माछाहरू चाहिँ अब उनीहरूको टोलरेट गर्ने जोनहरू हुन्छ। अब जस्तै गोल्डफिसहरू भयो, यिनीहरू चाहिँ चिसो पानीमा पनि मजाले बस्न सक्छ, चिसो जाडो महिनामा पनि चिसो पानीमा पनि मजाले बस्न सक्छ। र अरू माछाहरू पनि सबै माछाहरूको आफ्नो आफ्नै प्रिफरेन्स हुन्छ, पानीको स्ट्रेन्थ कति हो, पानीको पिएच कति हो, त्यो बाहेक अब पानीको टेम्परेचर भयो, सबै चिज चाहिँ अब इच्छुक भइसकेपछि चाहिँ अहिले त गुगलले एकदम हेल्प गरिदिएछ।
पानीको बबल्सहरू किन निकालिराख्नु भएको?
हजुर, यो पानीको बबल्स निकाल्नुको मेन रिजन चाहिँ यो पानीमा अक्सिजन सप्लाई गर्नु हो। अब जस्तै त्यो बबल्स आइरहेको छ, त्यो बबल्स आफै अक्सिजन भएर पानीमा मिक्स हुने होइन, यसले चाहिँ पानीको माथिको जुन सर्फेस छ त्यसलाई मुभ गराइदिन्छ। त्यो मुभमेन्टले गरेर चाहिँ पानीको टप लेभलबाट चाहिँ ग्यासेसहरू चेन्ज हुन्छ।
ए, अनि यो प्लान्टहरू राख्नुभएको छ, यो ढुङ्गाहरू?
हजुर, यो अरू एक्वेरियम स्टोरमा चाहिँ त्यतिकै बेसिकली चाहिँ प्लेन सर्फेसमै राखिरहेको देखेँ मैले होइन।
हजुर,
त्योभन्दा अलिकति डिफ्रेन्ट अब हेर्दाखेरि पनि राम्रो फिल होस् भनेर चाहिँ मैले अलिकति डेकोरेट गरिदिएको मात्र हो।
यो ढुङ्गा र अनि यसमा चाहिँ कालो कालो राख्नुभएको छ, यो एक्वेरियममा फरक प्लान्टहरू पनि छ।
हजुर, यो ढुङ्गा चाहिँ हाम्रो रेगुलर मार्बल हो। यसलाई चाहिँ प्लान्टिङ सोइल भनिन्छ। यो चाहिँ एक्वेरियम हबिस्टहरूको लागि अब जस्तै प्लान्टहरू त माटोमा एकदम रमाउँछन्, त्यो बाहेक चाहिँ अब हामीले रेगुलर माटो युज गर्दाखेरि चाहिँ त्यसमा एल्जीको प्रब्लम आउने, अरू अरू प्लान्टमा पोइजनस थिङ्सहरू मिसिरहेको हुनसक्ने त्यस्तो चान्सेस हुन्छ।
हजुर,
तर यो सोइल चाहिँ स्पेसल्ली डिजाइन फर एक्वेरियम होइन, यसलाई चाहिँ सोइल एक्वेरियमकै लागि मात्रै बनाएको हो।
यो प्लान्टहरू हामीले स्पेसल किन्नुपर्छ कि हामीले आफ्नै खेतबारीबाट कतैबाट ल्याएर हाल्न मिल्छ?
होइन, हाम्रो खेतबारीमा फल्ने कुनै कुनै प्लान्टहरू छन् जुन चाहिँ पानीमै फलिरहेको हामी देख्छौँ होइन। त्यो प्लान्टहरू र यिनीहरूमा चाहिँ डिफ्रेन्स छ। यिनीहरू चाहिँ स्पेसल्ली पानीभित्रै ग्रो हुने खालको प्लान्टहरू हो होइन। अरू बाहिरको प्लान्टहरू ल्याएर तपाईँले पानीभित्र राख्नुभयो भने उनीहरू एडप्ट गर्दैन, मरेर जान्छ र फिसलाई पनि प्रब्लम दिन सक्छ होइन।
कुनै केमिकलहरू हुनसक्छ, त्यसमा फर्टिलाइजरहरू भएको हुनसक्छ होइन। त्यो सबैबाट बचेर चाहिँ यिनीहरू चाहिँ एक्वेरियमकै लागि मात्र डिजाइन गरेको स्पेसल प्लान्टहरू हुन्।
ए, हस्, जानकारीको लागि धन्यवाद।
Thank you, thank you.
हजुर, छिरन्त्य ट्राभलर हेर्नु भएको सबैलाई आज हिँड्दा हिँड्दै यो माछा पसलमा आइपुग्यौँ। तपाईँहरूले मेरो भिडियो हेर्नु भएको होला, हामीले क्याच एन्ड रिलिज फिसिङ ट्रिपहरू र क्याच एन्ड किल भन्ने हुन्छ। यो चाहिँ घरमा सजाउनको लागि, आनन्द लिनुको लागि, माछा घरमा पाल्नको लागि चाहिँ अहिले काठमाडौँमा विभिन्न ठाउँमा छ। यो चाहिँ ग्वारखस्ती। हाम्रो पसलको नाम के हो?
Modern royal pets.
Modern royal पेट्समा आइपुगेँ।
Modern royal pets.
हस्, केही तपाईँ पनि यदि माछा पाल्न सोखिन हुनुहुन्छ भने आउनुहोस्, सिक्नुहोस्, उहाँहरूले सिकाइ पनि दिनुहुन्छ। हस्, धन्यवाद।